नेपालमा बाँदर आतङ्क बढ्दो छ। गाउँघरमा किसानका बालीनाली सखा पारेर बाँदरले उठीवास लगाएका घटना बेला बेलामा चर्चामा आउने गर्छन्। युवाहरू गाउँमा छैनन्, विदेश र सहरमा छन्। गाउँमा वृद्ध वृद्धा किसान बाआमाहरूले बाँदर भगाउन वा बाँदरबाट बालीनाली जोगाउन कठिन सङ्घर्ष गरिरहेका छन्। बाँदरलाई मार्ने वा बन्ध्याकरण गर्ने वा अन्य कुन उपायले नियन्त्रण गर्ने भन्ने बारे विगतदेखि हालसम्म सबैजसो पार्टीका सांसदहरूले संसदमा माग समेत उठाउँदै आएका छन्। बाँदर नियन्त्रण सम्बन्धी कानुन बनाउनु पर्ने उनीहरूको माग रहे पनि हालसम्म बाँदरका लागि नेपालमा कानुन बन्न सकेको छैन। अघिल्लो सरकार हुँदा पनि बाँदर नियन्त्रणका लागि थरी थरी सुझाव पेश भएका थिए भने यसबारे ठोस कानुन बनाउन संसदीय समितिहरूमा लामै छलफल समेत चलेको थियो। यद्यपि हालसम्म कुनै निष्कर्ष निकाल्न सकिएको छैन। वर्तमान संसदमा पनि बाँदर नियन्त्रणको माग राख्दै सांसदहरूले धारणा राख्ने क्रम निरन्तर छ। बुधबार सत्तारूढ राजसभाका सांसद श्रीराम न्यौपानेले बाँदर आतङ्क नियन्त्रणका लागि डमी बाघ उपयोगी हुने कथा संसदमा प्रस्तुत गरे। तनहुँका एक किसानको उदाहरण दिँदै उनले डमी बाघको प्रयोग गरेर बाँदर आतङ्क नियन्त्रण गर्न सकिने बताएका हुन्। तनहुँ शुक्ला गण्डकी 3 का किसान पहलसिंह गुरुङको सुन्तला बगानमा पुगेर 1200 रुपैयाँमा किनेको डमी बाघले 2 सिजन सुन्तला सफलतापूर्वक जोगाएको अनुभव सांसद न्यौपानेले संसदमा सुनाए। डमी बाघलाई सुन्तला बगानमा राख्दा पहिलो वर्ष बाँदर नआएको, दोस्रो वर्ष दैनिक उक्त डमी बाघलाई सार्नुपर्ने अवस्था आएको उल्लेख गर्दै 2 वर्षसम्म बाँदरबाट सुन्तला जोगाउन सफल भएको सुनाए।
म अनुरोध गर्न चाहन्छु, एकचोटि सोच्नका लागि सबै मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, यो आवाजहरू चान्चुने आवाज होइन, जनताको बाँदरप्रतिको आक्रोशको आवाजहरू चान्चुने आवाज होइन, भुइँ मान्छेहरूको आवाज हो। जसलाई दमन गर्यो भने तपाईप्रति भोलि आइलग्न सक्छ। हिजो कसैले कसैको घर जलायो होला, भोलि बाँदरले दुःख दिएको मान्छेहरू आएर तपाईँको घर कब्जा गर्न सक्छ।
मंगलबार विपक्षी श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकभर बढ्दै गएको बाँदर आतङ्कका कारण कृषकहरू गम्भीर मारमा परेको भन्दै नियन्त्रणका लागि ठोस कदम चाल्न माग गरे। बाँदरको समस्यालाई लिएर संसदमा हुने गरेका ठट्टा र उपहासप्रति आपत्ति प्रकट गर्दै उनले यसलाई जनताको पीडा र आक्रोशको रूपमा बुझ्न आग्रह गरे। कृषकले दुःख गरेर हुर्काएका बालीनाली बाँदरले सखा पार्दा ग्रामीण भेगका जनताको जीविकोपार्जनमा नै सङ्कट आएको, युवाहरू वैदेशिक रोजगारीमा रहेको र गाउँमा वृद्ध आमा बुबाले बाँदरसँग जुधेर सङ्घर्ष गरिरहेको उनले बताए। कृषकलाई आफ्नै बालीनाली सुरक्षाका लागि कानुनी प्रक्रिया पुर्याएर हतियार उपलब्ध गराउने विषयमा समेत संसदमा छलफल हुनुपर्ने उनको धारणा छ।
राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ बाँदर चाहिँ यो आतङ्कलाई कम गर्नको लागि केही उपायहरू अनुसन्धान गर्नको लागि, नवप्रवर्तन गर्नको लागि त्यो प्रयास गरेको पनि हो। मैले हरेक गाउँपालिकाहरूलाई 1-1 लाख रुपियाँ उठाउनुहोस्, 100वटाले उठाउनु भयो भनेदेखि 1-1 लाख रुपियाँ उठाउनु भयो भनेदेखि 1 करोड रुपियाँ हुन्छ। त्यति पैसाले त पुग्दैन होला, तरै पनि यसमा अनुसन्धान गरेर बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतङ्कबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ।
उता स्वतन्त्र सांसद महावीर पुनले बाँदर धपाउने भरपर्दो विधि र उपाय संसारमै पत्ता नलागेको भन्दै नेपालमा यसबारे अनुसन्धान हुनुपर्ने बताएका छन्। बाँदर निकै बुद्धिमानी जनावर भएकोले यसको नियन्त्रणका लागि केवल संसदमा आवाज उठाएर मात्र समाधान नहुने भन्दै उनले ठोस अनुसन्धान र प्रविधिको आवश्यकता रहेको कुरामा जोड दिए। राष्ट्रिय आविष्कार केन्द्र मार्फत 50-60 लाख रुपैयाँ खर्च गरेर अनुसन्धानको प्रयास पनि गरिएको भन्दै उनले सरकारले 2 देखि 7 करोड रुपैयाँसम्मको बजेट बाँदर अनुसन्धानका लागि छुट्याउनु पर्ने माग गरे। अब के गर्ने त? मानव बस्तीमाथि जङ्गली जनावरको अतिक्रमण र असुरक्षा नियन्त्रण गर्न विभिन्न देशहरूले आआफ्नै कानुन बनाएका हुन्छन्। जस्तै अस्ट्रेलियामा कङ्गारू नियन्त्रणका लागि व्यवस्थित वैज्ञानिक र कानुनी संरचना बनाइएको छ। कङ्गारूले पनि कृषि बाली नष्ट गर्ने र पर्यावरण बिगार्ने हुँदा त्यहाँको सरकारले कङ्गारू व्यवस्थापन योजना अनुसार हरेक वर्ष हवाई सर्वेक्षण मार्फत कङ्गारूको जनसङ्ख्या अनुमान गर्छ।
त्यसकै आधारमा पारिस्थितिक प्रणालीलाई असर नपर्ने गरी निश्चित सङ्ख्यामा कंगारू मार्न पाइने गरी कोटा तोकिन्छ। नेपालमा पनि कतिपयले बाँदरलाई यसरी नै मारेर नियन्त्रण गर्नुपर्ने बताउँदै आएका छन्। कतिपयले भने बाँदर मार्न नपाइने तर अन्य उपाय अवलम्बन गर्नुपर्ने बताउँछन्। बाँदरका लागि कानुनी व्यवस्था गरी बन्ध्याकरण गर्ने वा स्थानीय सरकार मार्फत बाँदरका लागि फलफुलको अलग्गै बगैँचा, बाली बिमाको प्रभावकारी कार्यान्वयन र क्षतिपूर्तिको सहज व्यवस्था गर्नुपर्ने लगायतका विषयमा बहस हुने गरेको छ। सरकारले यसका लागि अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गरी बाँदर नियन्त्रण गर्न सक्छ।